नागरिकको आवाज बोल्ने सर्वोच्च थलो संसदमा अशिष्ट व्यवहार बढ्दो, सांसदले भाषाको शिष्टता र संसदीय मर्यादाका विषयमा पनि ध्यान पुर्याउन आवश्यक। तोकिएको समयमा बजेट पेश नगर्ने, स्थानीय तहको अनुदान कटौती हुने र लागु औषध नियन्त्रणका लागि भइरहेका प्रयास र अहिलेको अवस्थाका बारेमा नेपाल प्रहरी अन्तर्गत रहेको लागु औषध नियन्त्रण ब्युरोका प्रवक्तासँग गरिएको कुराकानी आज प्रस्तुत गर्नेछौँ। संसद नागरिकको सार्वभौम अधिकारको प्रयोग हुने थलो हो, तर पछिल्लो समय संसदमा असंसदीय शब्दावलीको प्रयोग बग्रेल्ती हुन थालेको छ। यसले संसदीय लोकतन्त्रको मूल्य र मान्यतामाथि नै प्रहार भएको छ। राजनीतिक विवादमा सत्तापक्ष र प्रतिपक्षले एक अर्कालाई आरोपित गर्ने क्रममा संसदमा अशिष्ट व्यवहार बढिरहेका छन्। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावलीले संसदीय अभ्यासका केही मानक तय गरे पनि त्यसको पालना भन्दा तोड्नेतर्फ प्रतिस्पर्धा हुन थालेको देखिएको छ। परिणामतः संसदमा विशिष्ट बहसभन्दा दलीय द्वन्द्वको छाया परेको छ। जेठ 13 गते यता भइरहेको प्रतिनिधि सभाको अवरोधलाई पुष्टि र प्रतिरोधका क्रममा पनि थुप्रै असंसदीय शब्दावली प्रयोग भएका छन्। यस्तो क्रम बढेपछि गत शुक्रबारको प्रतिनिधि सभामा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावलीको व्यवस्थाबारे सदस्यको ध्यानाकर्षण नै गराउनु भएको थियो। तर त्यसको 2 दिन लगत्तै पुनः सदनमा अभिव्यक्त विचारले सांसदहरूबीच नोकझोक नै चल्यो। विनियोजन विधेयकको मन्त्रालयगत छलफलका क्रममा स्वतन्त्र सांसद अमरेश कुमार सिंहको अभिव्यक्ति विवादमा पर्यो। उहाँले 72 जिल्ला अन्य देशलाई लिजमा दिउँ भन्ने अभिव्यक्ति दिनुभयो। सिंहको अभिव्यक्तिमा नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले नियमापत्ति गर्नुभयो। अभिव्यक्ति राष्ट्रघाती र राष्ट्रिय अखण्डता विपरीत भएको भन्दै बर्तौलाले सो भनाई रेकर्डबाट हटाउन आग्रह गर्नुभयो। देशलाई कतै गाभिदिउँ भन्नु राष्ट्रघाती अभिव्यक्ति भएको भन्दै उहाँले रोस्ट्रमबाट यस्ता अभिव्यक्ति दिने कुरालाई कारवाहीको विषय बनाइनु पर्ने बताउनुभयो। बर्तौलाको ध्यानाकर्षणपछि सभामुख घिमिरेले असंसदीय भाषा प्रयोग भएको भन्दै रेकर्डबाट हटाउन सचिवालयलाई रुलिङ गर्नुभयो। राष्ट्रमाथि प्रश्न हुने खालको भाषा प्रयोग भएको भन्दै उहाँले निर्देशन दिनुभएको थियो। सभामुखको रुलिङपछि सिंहले सभाध्यक्षकै भूमिकामा प्रश्न उठाएर वक्तव्य दिनुभएको थियो। सिंहको अभिव्यक्तिपछि सभामुख घिमिरेले विषय केन्द्रित नभई रोस्ट्रम छाड्न समेत चेतावनी दिनु परेको थियो। सांसद सिंहको अभिव्यक्ति रेकर्डबाट हटेको यो पहिलो पटक भने होइन। 2073 साल साउन 8 मा तत्कालीन अवस्थामा पनि प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओलीको मानसिक स्वास्थ्यमाथि गर्नुभएको टिप्पणी पनि रेकर्डबाट हटाउन रुलिङ भएको थियो। त्यस्तै चालु संसद अधिवेशनमै 2080 वैशाख 25 मा बोल्न नपाएको भनेर अर्धनग्न भएपछि उहाँको आलोचना भएको थियो। वर्तमान संसदमा सांसदको धेरै अभिव्यक्ति रेकर्डबाट हटाइएका छन्, कोही विवादमा पनि परेका छन्। 2080 जेठ 22 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले प्रयोग गरेको शब्द पनि रेकर्डबाट हटाइएको थियो। संसदको मर्यादाका विषयमा सदस्यलाई निष्कासनसम्मका घटना भएका छन्। पछिल्ला अवधिमा निष्कासन नभए पनि पहिलो संसददेखि संविधान सभाको अवधिसम्म निष्कासनका घटनाहरू भएका पाइन्छन्। पहिलो संसदमा सांसद निस्तार राय यादवलाई सभाध्यक्षले बाहिर निस्कन आदेश गर्नुभएको थियो। 2017 साल साउन 19 गते बैठकमा प्रश्नोत्तर कार्यक्रममा एउटा प्रश्न सोधेपछि सभामुखले यादवलाई बाहिर निस्कन आदेश गर्नु परेको थियो। त्यस्तै 2050 साल साउन 6 गते राष्ट्रिय सभामा बहालवाला स्थानीय विकास मन्त्री रामचन्द्र पौडेललाई हातपात गरेपछि सदस्य गोल्छे सार्कीलाई 7 दिनसम्म निलम्बन गरिएको थियो। सदनमा नारा नलगाउन गरेको आग्रह विपरीत रोस्ट्रमले कब्जा गरेपछि रामेश्वर राय यादवलाई पनि राष्ट्रिय सभाको 2050 भदौ 21 गतेको बैठक कक्षबाट निष्कासन गरिएको थियो। यस्तै 2053 साल भदौ 2 मा प्रतिनिधि सभामा बोल्ने स्थानको विवादमा सभामुखले सांसद हृदय त्रिपाठीलाई मर्यादा पालकको सहयोगमा बाहिर निकाल्नु परेको थियो। त्रिपाठीलाई आफ्नै स्थानबाट बोल्न अनुमति दिएकोमा रोस्ट्रम प्रयोगको अनुमति त्रिपाठीले माग्नुभयो र उहाँले रोस्ट्रममा गएर उभिएपछि अभद्र व्यवहार गरेको भन्दै कारवाही गरिएको थियो। संविधान सभा अवधिमा पनि विभिन्न घटनामा सदस्यलाई बैठकबाट निष्कासन गरिएको पाइन्छ। माओवादी केन्द्रका सांसदबाट भएको संविधान सभा तोडफोड, बजेट वक्तव्यको ब्रिफकेस तोडफोडका घटना बाहेक अन्यमा सभाध्यक्षबाट विशेषाधिकार प्रयोग भएको पाइन्छ। 2068 असार 5 गते सभामुखले तत्कालीन व्यवस्थापिकाको बैठकबाट सदस्य विश्वेन्द्र पासवान, रुक्मिणी चौधरी, बुद्धरत्न मानन्दर र सदरुल मिया हकलाई निष्कासन गर्नु परेको थियो। संसदको रुलिङ अनुसार जवाफका लागि रोस्ट्रम जान लाग्नुभएकी स्थानीय विकास मन्त्री उर्मिला अर्याललाई रोकेपछि चारैजनालाई 7 दिनका लागि निलम्बन गरिएको इतिहास छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद 2068 सालमा एक दिनका लागि निलम्बनमा पर्नुभएको थियो। 2068 साल भदौ 8 गते कुन्ती कुमारी शाही, चन्द्रबहादुर गुरुङ, बबिना मोक्तान लावती र रामनारायण सिंहलाई सभामुखले निलम्बन गर्नुभएको थियो। बैठक कक्षबाट बाहिर जान आदेश दिएकोमा नमानेपछि मर्यादा पालकको सहयोगमा बैठकबाट निकालिएको थियो। बैठकको शान्ति विरुद्ध कार्य गरेकोमा सांसद सञ्जय कुमार शाहलाई पनि कारवाही भएको थियो।
बोल्न नपाएको भन्दै शाहले माइक तोडफोड गरेपछि 2068 पुस 7 गते 10 दिनका लागि निलम्बन गरिएको थियो। माइक तोडफोडमा 90,000 रुपैयाँ तिराउने सभाध्यक्षबाट निर्णय भए पनि सर्वोच्च अदालतको आदेशले रोकिएको थियो। नागरिकका आवाज बोक्ने सांसदले भाषाको शिष्टता र संसदीय मर्यादाका विषयमा पनि ध्यान पुर्याउन आवश्यक देखिएको छ। हरेक स्थानीय तहले असार 10 गतेभित्र गाउँ र नगरसभामा बजेट पेश गरी असार मसान्तभित्र पारित गरिसक्नुपर्ने व्यवस्था छ। तर विभिन्न कारण देखाउँदै 3 दर्जनभन्दा बढी तहले बजेट पेश गर्न सकेनन्। यसरी समयमा बजेट पेश नगर्ने तहको अनुदान कटौती हुने भएको छ। थप सामग्रीका साथ सहकर्मी बेलिना थापा।
कानूनले तोकेकै समयमा गाउँ र नगरसभामा बजेट पेश नगर्ने स्थानीय तहको समानीकरण अनुदान शीर्षकको रकम कटौती हुने भएको हो। मंगलबार 753 स्थानीय तहमध्ये 39 स्थानीय तहले बजेट सभामा पेश गर्न सकेनन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐनमा स्थानीय तहका लागि गाउँ कार्यपालिका र नगर कार्यपालिकाले प्रत्येक असार 10 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धित गाउँ र नगरसभामा पेश गरे वा नगरेको सूचकका लागि 5 अङ्क प्रदान गर्ने व्यवस्था गरेको छ। असार मसान्तभित्र स्थानीय तहको सभाले बजेट पारित गरे वा नगरेको भन्ने सूचकका लागि अर्को 5 अङ्क तोकिएको छ। आयोगले विभिन्न 17वटा सूचकलाई आधार मानेर 100 नम्बर प्रदान गर्छ। सभामा बजेट पेश गर्न नसक्ने 39 स्थानीय तहलाई आगामी आर्थिक वर्षका लागि संघीय सरकारले प्रदान गर्ने समानीकरण अनुदान शीर्षकको 5 अङ्क कटौती हुने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले जनाएको छ। बजेट पेश गर्न नसक्ने स्थानीय तहले कार्य सम्पादनमा आधारित सूचकबाट पाउने वित्तीय समानीकरण अनुदान अन्तर्गत कार्य सम्पादन सूचकमा आधारित अनुदान घट्ने भएको हो।
सरकारले प्राथमिकतामा राखेको लागु औषध दुरुपयोग घटना नियन्त्रणको अवस्था, लागु औषध दुरुपयोगका कारण निम्तिन सक्ने समस्या रोकथामका लागि सरकारले गरिरहेको पहलका बारेमा नेपाल प्रहरी अन्तर्गत रहेको लागु औषध नियन्त्रण ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक जनकबहादुर साईसँग गरिएको कुराकानी अब प्रस्तुत गर्दछौँ। एसपी साहब, यहाँलाई कार्यक्रम घटना र विचारमा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले नेपालमा यो लागु औषध ओसार पसार र कारोबारको घटनाको अवस्था चाहिँ कस्तो छ खास गरी?
यो नेपालमा लागु औषध ओसार पसारको घटना विगतको तुलनामा बढेकै जस्तो र प्रयोगकर्ताहरू पनि बढेको र कानुनी कारवाहीको संख्या पनि बढेको हुनाले समग्रमा लागु औषधको कारोबार बढेको भनेर भन्न सकिन्छ।
यहाँले भन्नुभयो यो कारोबार र प्रयोगकर्ता पनि बढेका छन्। खास गरी कस्ता कस्ता मान्छेहरू यो खाले दुर्व्यसनीमा पर्ने रहेछन् र के कारणले चाहिँ यस्ता खालका घटनामा संलग्न हुने रहेछन्?
विशेष गरी यो 16 वर्षदेखि 30 वर्ष उमेर समूहका युवाहरू लागु औषध सेवन र ओसार पसारमा संलग्न भएको तथ्याङ्कले देखेको छ र उहाँहरू यो काममा संलग्न हुनुको विभिन्न कारणहरू छन्। पारिवारिक कारण जस्तो परिवारमा उहाँहरूको राम्रोसँग पालन पोषण नभएको अवस्था, अब कतिपय बेरोजगारीको कारणले आर्थिक अवस्था बिग्रेको कारणले, या भनौँ कतिपय सामाजिक कारणले समाज उनीहरू कस्तो खालको समाजमा बसिरहेका छन्, उनीहरूका साथी सङ्गतिहरू कस्ता छन्, यिनै यिनै कारणहरू, विविध कारणहरू छन्। यही एउटा कारणले यो मान्छे यसरी लागु औषध प्रयोग र ओसार पसारमा इन्भल्भ भयो भन्ने त्यस्तो छैन। तर विशेष गरी आर्थिक अवस्था हेर्दाखेरि निम्न मध्यम वर्गका परिवारका सदस्यहरू अलि बढी सहभागी भएको देखिन्छ।
अब यस्तो खालको घटना नियन्त्रणका लागि चाहिँ नेपाल प्रहरीको तपाईँ संलग्न ब्युरोले कसरी काम गरिरहेको छ, के कस्ता कार्यक्रमहरू चाहिँ या के कस्ता कारबाहीहरू चाहिँ अगाडि बढाइरहेको छ?
नेपाल प्रहरीले भन्नुपर्दाखेरि अब जनचेतनामूलक कार्यक्रमहरू पनि गरिराखेकै छ। हाम्रो ब्युरोले पनि जनचेतनामूलक कार्यक्रम गर्छ। ब्युरोको काम विशेष गरी नियन्त्रण गर्ने, अनुसन्धान गर्ने नै हो र नेपाल प्रहरीको काम चाहिँ नियन्त्रण गर्ने, अनुसन्धान गर्ने र जनचेतनामूलक कार्यक्रमहरू पनि गर्ने भएको हुनाले समग्र प्रहरी यो विषयमा एकदमै चासोका साथ लागिरहेको छ र ब्युरोको जनशक्तिको आधारमा र ब्युरोमा कार्यरत प्रहरीहरूको विशिष्टीकृत क्षमताको कारणले गर्दा उहाँहरूले ठुलो ठुलो परिमाणमा लागु औषधहरूको कारोबार गर्ने व्यक्ति र समूहलाई पक्राउ गर्ने काममा योजनाबद्ध ढङ्गले उहाँहरू हामीहरू बढिरहेको हुन्छ।
पढ्ने उमेरका र त्यो खालको उमेरका किशोरहरू, युवा युवतीहरू यसमा संलग्न हुँदा यो खास गम्भीर अवस्था पनि त हो नि, होइन?
हो, तपाईँले सही भन्नुभयो। युवा उमेरको व्यक्तिहरू यसमा इन्भल्भ हुँदाखेरि गम्भीर असर पर्दछ देशलाई नै। तर समग्रमा अब अपराधको 80% केसहरूमध्ये करिब 20% केसहरू लागु औषधले ओगटेको छ। त्यसमा करिब करिब 70% युवाहरूको संलग्नता देखिन्छ। त्यसैले यो गम्भीर प्रकृतिको घटनाहरू भइरहेको छ र त्यसमा समाज र तपाईँ हामी सबैको चाहिँ एकदमै योगदान भएको खण्डमा यसलाई हामीले घटाउन सक्छौँ। र तर दुःखद कुरा के छ भने अहिले घटिरहेको छैन, बढिरहेको छ। समाजले पनि पहिलाको जस्तो कसैले लागु औषध सेवन गरेको छ आफ्नो छरछिमेकमा कुनै बालबालिकाले या युवाहरूले सेवन गरेका छन् भने सम्झाइ बुझाइ गरिदिने पनि अहिले समाज छैन जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा भन्दाखेरि। उसको छोरा हो, त्यो हो, किन बोल्ने, के हो कसो हो भन्ने टाइपको अपनत्व किसिमको समाज चाहिँ नभएको हो कि। र अब राज्यका अङ्गहरू त लागिरहेकै छन्, राज्यका अङ्गहरूले मात्रै गरेर घट्ने अवस्था चाहिँ नहुँदो रहेछ भन्ने मेरो बुझाइ हो।
जस्तो यो लागु औषधका कारण चाहिँ निम्तिन सक्ने समस्याहरू र त्यसका चाहिँ साइड इफेक्टहरू चाहिँ के के रहेछन् एसपी साहब?
अब लागु औषधको कारणले निम्तिने समस्याहरू त मुख्य समस्या भनेको समाजमा अपराधका विभिन्न घटनाहरू बढ्ने हो। लागु औषध सेवनकर्ताहरूले समाजमा विभिन्न किसिमका अपराधहरू घटाउन सक्दछन्, जस्तै चोरी डकैती हुन सक्छ, हत्या बलात्कारहरू हुन सक्छ, सवारी साधन पनि चलाउँदाखेरि उहाँहरूबाट बढी दुर्घटना हुने सम्भावनाहरू हुन्छ। जुन घरको व्यक्तिले लागु औषध सेवन गरिरहनु भएको छ त्यो लागु औषध बजारबाट खरिद गर्न अत्यन्तै महँगो पर्दछ। त्यो कारणले गर्दा घर परिवारको सम्पत्तिको पनि नष्ट हुन्छ। त्यसैले समग्रमा भन्दाखेरि यसको मल्टी डाइमेन्सनल इफेक्टहरू पर्छ भनेर भन्न सकिन्छ।
जस्तो एकपटक कारबाहीमा परिसकेका व्यक्तिहरू या यो कारोबारमा संलग्न व्यक्तिहरू प्रहरीले जब नियन्त्रणमा लिन्छ, निस्केर उसले सजाय भोगिसके पछाडि फेरि पुनः यस्तै कार्यमा संलग्न हुने गरेका छन् कि छैनन्? छन् भने किन यो खालको दुर्व्यसनीमा पटक पटक संलग्न हुने गरेका रहेछन्?
एकपटक प्रहरी कारबाहीमा परिसकेको व्यक्तिहरू पनि नपरेका होइनन्। हामीले यस्ता किसिमका व्यक्तिहरू करिब करिब 10% देखि 15% व्यक्तिहरू चाहिँ एकपटक प्रहरी कारबाहीमा परिसकेका, कारागारमा सजाय भुक्तान गरिसकेका व्यक्तिहरू पनि संलग्न भएको देखिन्छ। यस्ता व्यक्तिहरूलाई हामीले पुनः पक्राउ गरेर सोधपुछ गर्दा समाजबाट हामीलाई चाहिँ त्यतिको सहयोग भएन, समाजले हेर्ने दृष्टिकोण हामीलाई ठिक भएन, हामीलाई अन्य कुनै काम गर्ने पेसा व्यवसायहरू पनि हामीसँग भएन, उमेरले अरू जान्दैन भन्ने टाइपको गैर जिम्मेवारीपूर्ण जवाफ चाहिँ दिएको पाउँछौँ। समग्रमा भन्दाखेरि यो लागु औषध प्रयोग जो कारोबारमा संलग्न हुन्छन् ती व्यक्तिहरू प्रयोगकर्ता पनि हुन्छन्। कारागारमा उनीहरूले सजाय भुक्तान गरिसके पछाडि जब समाजमा आउँछन्, समाजमा उनीहरूले लागु औषध सेवन गर्ने व्यक्तिहरूलाई उनीहरूले देखेपछि उनीहरूलाई फेरि त्यो लागु औषध सेवन गर्ने इच्छा चाहिँ जागृत हुँदो रहेछ। उनीहरूले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्दैनन् र त्यो भएर सुरु सुरुमा उनीहरू पुनः सेवन गर्नतिर लाग्छन् र केही समयपछि फेरि आर्थिक अवस्थाले भ्याउँदैन, सेवन गर्ने र बिक्री वितरण गर्ने दुइटै काम गर्दाखेरि एक न एक दिन त प्रहरीको फन्दामा पर्ने नै भए। त्यसरी त्यस्तो स्थिति चाहिँ देखिएको छ।
खास गरी एसपी साहब, यो समस्या चाहिँ नेपालको कस्तो क्षेत्रमा बढी छ? जस्तो सहरी क्षेत्रमा या तराईका क्षेत्रमा या चाहिँ पहाडी क्षेत्रहरूमा, कस्ता क्षेत्रमा चाहिँ यसको समस्या चाहिँ बढी छ?
यो समस्या वास्तवमा भन्नुपर्दा नेपालमा लगभग 75 जिल्ला जति चाहिँ 77 जिल्लामा 73-74 जिल्ला चाहिँ प्रभावित छ। त्यसमा विशेष गरेर तराईका जिल्लाहरू कैलाली, कञ्चनपुर, झापा, मोरङ यी जिल्लाहरू चाहिँ अलि बढी प्रभावित छ। काठमाडौँ, ललितपुर नहुने त कुरो भएन। जनसङ्ख्या बढी भएको आधारमा काठमाडौँमा पनि इन्भल्भमेन्ट बढी देखिन्छ, तर अहिले चाहिँ कैलाली र पूर्वको झापा, मोरङतिर चाहिँ अलि बढी सेवनकर्ता भएको देखिन्छ तथ्याङ्कबाट। विशेष गरी यो नयाँ सहरहरू जहाँ डेभलप बिस्तारै बिस्तारै सहरीकरण हुँदै गरेको एरियामा चाहिँ अझ नयाँ युजर्सहरू बढी देखेको हामीले पाएका छौँ।
एसपी साहब, यो बेला बेलामा चाहिँ ठुलो परिमाणमा पनि लागु औषध बरामद हुने गरेको छ। के रहेछ नेपाललाई चाहिँ यो ट्रान्जिटका रूपमा मात्र प्रयोग हुने हो कि कहाँबाट आउँदो रहेछ या यहीँका प्रयोगकर्तालाई केन्द्रमा राखेर बिक्रीका लागि चाहिँ यहाँ छिर्ने रहेछ? प्रहरीको अनुसन्धानले चाहिँ के पाएको छ अहिलेसम्म?
जसरी बाहिर प्रचार हुन्छ नेपालमा नेपाललाई ट्रान्जिट बनायो, ट्रान्जिट बनायो, ट्रान्जिट त संसारको सबै ठाउँमा ट्रान्जिटै छ नि। अपराधीहरूले कुन ठाउँबाट कहाँ जाँदैछन् त्यहाँको स्टेसन प्रयोग गर्नु, बस स्टेसन प्रयोग गर्नु, एयरपोर्ट प्रयोग गर्नु त्यो आफ्नो ठाउँमा छ। तर जहाँसम्म नेपालमा प्रयोग नेपालमा आउने कुरा छ, त्यो आउने कुरा चाहिँ नेपालमा धेरै मात्रामा चाहिँ आउन सक्ने अवस्था आउँदैन, किनभने यहाँ प्रयोगकर्ता अन्य देशको तुलनामा नेपालमा कमै छन्।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेपाल प्रहरी अन्तर्गत रहेको लागु औषध नियन्त्रण ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक जनकबहादुर साई।
राष्ट्रिय सभामा सांसदहरूद्वारा नेपाली युवालाई भारत पुर्याई बन्धक बनाउने व्यक्ति वा समूहको पहिचान गरी हदैसम्मको कार्यवाही गर्न सरकारको ध्यान आकर्षण। विपद जोखिम न्यूनीकरणका लागि सम्भव भए जति सबै तयारी गरिएको गृहमन्त्री रमेश लेखकद्वारा संसदीय समितिमा जानकारी। कालीकोटको राजकोट नगरपालिका 3 को दलित बस्तीमा एक घर एक धारा योजना अन्तर्गत 178 घरधुरीमा खानेपानी उपलब्ध। र सेन्ट्रल अफ्रिकाको एक विद्यालय नजिक भएको विस्फोटपछि भागदौड मचिँदा 29 विद्यार्थीको मृत्यु, 280 भन्दा बढी घाइते। समाचार अब विस्तारमा। राष्ट्रिय सभाको आजको बैठकले खानेपानी सेवालाई नागरिकको पहुँच पुर्याउने सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतिले पारित गरेको छ। राष्ट्रिय सभामा खानेपानी सेवामा हरेक नागरिकको पहुँच अभिवृद्धि गर्न खानेपानी तथा सरसफाई संस्था वा समितिलाई सुविधा प्रदान गर्ने र नेपालमै ब्लिचिङ पाउडर उद्योग खोल्ने सम्बन्धी संकल्प प्रस्ताव प्रस्तुत गर्नुहुँदै सांसद जगप्रसाद शर्माले मौलिक हकको रूपमा रहेको स्वच्छ खानेपानीको सुविधालाई सरकारले उच्च प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। संकल्प प्रस्तावमाथिको छलफलमा सांसदहरूले नेपालमा नै खानेपानी तथा सरसफाईको क्षेत्रमा प्रयोग हुने ब्लिचिङ पाउडर उद्योग खोल्दा बढ्दै गएको व्यापार घाटा कम हुनुका साथै युवाहरूका लागि रोजगारीका अवसरहरू समेत सृजना हुने बताउनुभयो। यस्तै सांसदहरूले स्वच्छ खानेपानीमा सबै नागरिकको पहुँच सुनिश्चित हुन सके विभिन्न सरुवा रोगको नियन्त्रण तथा धेरै स्वास्थ्य समस्याको समाधान हुने पनि बताउनुभयो। छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिनुहुँदै खानेपानी मन्त्री प्रदीप यादवले खानेपानी तथा सरसफाईको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूमा कर तथा विद्युत महसुलमा छुट दिने बारे मन्त्रालयले सम्बन्धित निकायहरूमा पत्राचार गरिसकेको भए पनि निर्णय हुन बाँकी रहेको जानकारी गराउनुभयो। मन्त्री यादवले निजी क्षेत्रसँग सहकार्य गरी ब्लिचिङ पाउडर उद्योग खोल्न सकिने उल्लेख गर्नुहुँदै त्यसतर्फ सरकारले प्रक्रिया अगाडि बढाएको बताउनुभयो। यस्तै राष्ट्रिय सभाको आजको बैठकमा सांसदका मौखिक प्रश्नहरूको जवाफ दिनुहुँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपालमा बोलिने सबै भाषाको संरक्षण र विकासका लागि मन्त्रालयले सक्रियताका साथ काम गरिरहेको बताउनुभयो। मन्त्री पाण्डेले पुरातात्विक तथा ऐतिहासिक स्थलहरूको संरक्षण र प्रवर्धन गरी पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सरकारले काम गरिरहेको उल्लेख गर्नुभयो। यसैगरी आजको बैठकमा विधायन व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभयो। यसअघि बैठकमा सांसदहरूले नेपाली युवालाई भारत पुर्याई बन्धक बनाउने व्यक्ति वा समूहको पहिचान गरी हदैसम्मको कारबाही गर्न, स्थानीय निकायहरूमा अविलम्ब प्रमुख प्रशासकीय अधिकृत पठाउने व्यवस्था मिलाउन र महिला स्वास्थ्य स्वयंसेविकाहरूको सेवा सुविधा वृद्धि गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। यस्तै सांसदहरूले पुराना सवारी धनीहरूका लागि सहुलियत कर्जा लगायतका सुविधा उपलब्ध गराई बढी प्रदूषण गर्ने यातायातका साधनहरू हटाउने व्यवस्था मिलाउन, कोरोना र डेंगी संक्रमणको नियन्त्रणका लागि प्रभावकारी पहल गर्न माग गर्नुभयो। राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2082 माथिको सामान्य छलफल सकिएको छ। बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राख्नु भएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भयो। राष्ट्रिय सभाको आगामी बैठकमा विनियोजन विधेयक 2082 अन्तर्गतको मन्त्रालयगत विनियोजन शीर्षकहरूमाथिको छलफल हुनेछ। विनियोजन विधेयक 2082 माथिको सैद्धान्तिक छलफलमा सांसदहरूले उठाउनुभएका प्रश्नको जवाफ दिनुहुँदै उप प्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले बजेट सन्तुलित र कार्यान्वयन योग्य रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले बजेटको आकार निर्माण गर्दा स्रोत व्यवस्थापनलाई व्यावहारिक रूपमा संयमित र सन्तुलित बनाइएको र बजेट निर्माणमा अनुशासन पालना गरिएको बताउनुभयो।
चालु आर्थिक वर्षको बजेट निर्माण गर्दा अर्थ मन्त्रालयले चाहे त्यो स्रोत व्यवस्थापनको प्रश्नमा होस्, चाहे त्यो खर्च व्यवस्थापनको प्रश्नमा होस्, बजेट कार्यान्वयन हुन सकोस् भन्ने कुरामा हामीले जोड दिएका छौँ। अर्थ मन्त्रालयले जोड दिएको छ। परिचालन गर्न सकिने, व्यवस्थापन गर्न सकिने, जुटाउन सकिने स्रोत मात्रै प्रस्ताव गरिएको छ। र बजेट कार्यान्वयनका प्रश्नमा हामीले के कस्ता प्रबन्धहरू गर्दा बजेट कार्यान्वयन सहज ढङ्गले हुन सक्छ भन्ने हिसाबले चाहिँ त्यसमा ध्यान दिएको छ। बजेट कार्यान्वयनसँग सम्बन्धित विद्यमान मापदण्डहरू, निर्देशिकाहरू आदि चिजलाई पनि हामी तदनुकूल नै अपडेट गर्दैछौँ।
अर्थमन्त्री पौडेलले बजेट कार्यान्वयन सबै मन्त्रालयहरूको साझा जिम्मेवारी भएकाले सबैले जिम्मेवारीपूर्वक कार्यान्वयनमा लैजानुपर्नेमा जोड दिनुभयो। यसअघि विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले लोकप्रिय नाराहरू छोडेर आवश्यकतामा आधारित बजेट ल्याइएको देखिए पनि रकम विनियोजनका क्रममा देशका सबै भूभाग र क्षेत्रलाई समान रूपमा समेट्न नसकेको धारणा राख्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही असार 15 गते आइतबार अपराह्न 12:15 बजे बस्नेछ। गृहमन्त्री रमेश लेखकले वर्षासँगै हुन सक्ने विपद जोखिम न्यूनीकरण र विपद पूर्व तयारीका लागि सम्भव भएसम्म तयारी गरिएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आजको बैठकमा गृहमन्त्री लेखकले यस वर्ष औसतभन्दा बढी वर्षा हुने पूर्व अनुमान रहेकाले बाढी, पहिरो, डुबान लगायतका घटना बढ्ने हुनाले क्षति कम गराउनका लागि सम्बद्ध सबै निकायलाई तयारी अवस्थामा राखिएको बताउनुभयो।
सम्भव भएसम्म विपदको पूर्व तयारीका लागि हामी तयार बसेका छौँ। नेपाल प्रहरी कम तयार रहने कुरा हामीले गरेका छौँ। त्यसरी नै सशस्त्र प्रहरी बललाई तयार गर्ने काम भएको छ। नेपाली सेना तयारी अवस्थामा रहेको छ र चाहिँ त 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा समिति, जसमा जिल्लाको नेपाल प्रहरी प्रमुख, नेपाली सेना प्रमुख, सशस्त्र प्रहरी बलको प्रमुख र चाहिँ त राष्ट्रिय अनुसन्धानको प्रमुख रहनुहुन्छ। उहाँहरूलाई पनि सबै ठाउँमा तयारी हालतमा रहनका लागि हामीले चाहिँ त निर्देश जारी गरेका छौँ। छलफल गरेर तयारी अवस्थामा राखेको अवस्था छ। अब सूचना प्रणाली सबैभन्दा महत्त्वपूर्ण छ, अघि नै साथीहरूले भनिसक्नु भएको छ। त्यसैले मैले योपालि के अनुरोध गरेँ भने मेसेज होइन, घन्टी बजाउने काम गरौँ। अहिले पछिल्लो समयमा हामीले के गर्यौँ भने काठमाडौँ बाहेकको सबै गोदामहरू प्रदेश सरकारलाई हस्तान्तरण गरेका छौँ। त्यसमा सामानहरू पनि छ। प्रदेश सरकारले जुन बेला चाह्यो अब त्यो सामान झिक्न सक्छ, आवश्यक सामान त्यसमा राख्छ र सङ्घले पनि चाहिँ त ती सामानहरू पठाउँछ।
गृहमन्त्री लेखकले विपद जोखिम न्यूनीकरणका लागि सूचना प्रणाली सबैभन्दा महत्त्वपूर्ण हुने हुनाले दूरसञ्चार सेवा प्रदायकहरूसँग छलफल गरी विपद जोखिम बढेका क्षेत्रमा मोबाइलमा घन्टी बज्ने र उठाएपछि विपदबारे सूचना दिइने गरी मोबाइल मेसेजका साथै भोइस मेलको व्यवस्था गर्ने तयारी गरिएको बताउनुभयो। गृहमन्त्री लेखकले विपद व्यवस्थापनका लागि काठमाडौँ उपत्यका बाहेक सातै प्रदेशमा रहेका गोदामघर प्रदेश सरकारलाई हस्तान्तरण गरिएको र प्रत्येक स्थानीय तहमा गोदामघरको व्यवस्था गर्न भनिएको जानकारी दिनुभयो। बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका मुद्दामा एकीकृत नीति लागू गर्नुपर्ने बताउनुभयो। मन्त्री अधिकारीले दलित र भूमिहीन सुकुम्बासीको हकमा बसोबास भएको क्षेत्रमा जोखिम देखिए उनीहरूलाई उपयुक्त ठाउँमा स्थानान्तरण गरिने बताउनुभयो।
भूमिहीन र दलितको हकमा यदि त्यो जोखिमयुक्त ठाउँ छ भने त्यो पालिकामा बसेका भूमिहीन दलित सुकुम्बासीहरू उनीहरूलाई पालिकाले त्यहाँ भएको सरकारी जग्गा, अब जहाँ सरकारी ओइलानी जग्गाहरू छन् त्यस्तो ठाउँमा राख्ने गरी उहाँहरूले ठाउँ किटान गरिदिने, आयोगले लगेर राख्ने, यो व्यवस्थापन हामीले गरेका छौँ। जहाँसम्म अव्यवस्थितको कुरो, अव्यवस्थितलाई अन्यत्र लगेर राख्ने, जोखिमयुक्त भए पनि अन्यत्र लगेर राख्ने हाम्रो नियममा छैन, कानुनमा छैन। किन भन्दा उहाँहरूको वैकल्पिक व्यवस्था अन्यत्र छ, त्यसकारण चाहिँ त्यो व्यवस्था छैन। र अर्को कुरो, अव्यवस्थित भूमिहीन सुकुम्बासी छुट्याउने काम चाहिँ कसको भन्दा पालिकाको। पालिकाले छुट्याउँछ, उसले निर्कुल गर्छ अनि त्यसपछि त्यो चाहिँ आयोगमा जानकारी गराउँछ।
बैठकमा जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराज जोशीले मौसमको अवस्थाबारे जानकारी दिँदै यस वर्ष सरदरभन्दा बढी वर्षा हुने अनुमान रहेको बताउनुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले विपदको वर्तमान अवस्थाका विषयमा प्रस्तुतिकरण दिँदै नेपाल विपदका दृष्टिले जोखिममा रहेको बताउनुभयो। छलफलमा विज्ञहरूले विपद सम्बन्धी सूचना सम्बन्धित व्यक्तिसम्म नै पुर्याएर सुरक्षित रहन सिकाउनु पर्ने र विपदबाट बच्ने उपायबारे बढीभन्दा बढी समुदायमा जनचेतना जगाउनु पर्नेमा जोड दिनुभयो। बैठकमा सांसदहरूले विपद प्रतिकार्यका लागि भइरहेको तयारी, जोखिम न्यूनीकरण, स्रोत साधनको अवस्था र त्यसको व्यवस्थापनका लागि भइरहेको प्रयास लगायतका विषयमा प्रश्न गर्नुभएको थियो। सर्वोच्च अदालतका प्रस्तावित 3 जना न्यायाधीश र 1 जना न्याय परिषद सदस्य विरुद्धमा संसदीय सुनवाई समितिमा 5वटा उजुरी परेको छ। समितिमा सिफारिस भएका व्यक्तिसँग सम्बन्धित 5 र संसदीय सुनवाई प्रक्रियासँग सम्बन्धित 2वटा उजुरी गरेर जम्मा 7वटा उजुरी परेको समिति सभापति ईश्वरी देवी नेउपानेले जानकारी दिनुभयो। संघीय संसद संसदीय सुनवाई समितिको आज बसेको बैठकमा उजुरी अध्ययनका लागि समितिका सदस्यहरूलाई वितरण गरिएको छ। समितिको गत जेठ 31 गते शनिबार बसेको बैठकले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापा तथा न्याय परिषदका प्रस्तावित सदस्य महेश कुमार नेपालको विषयमा 10 दिनको समय दिएर उजुरी माग गर्ने निर्णय गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले संस्कृत भाषा नेपाल र भारतको मात्र नभई विश्वकै सम्पत्ति बन्न पुगेको बताउनु भएको छ। विश्व संस्कृत सम्मेलनलाई आज काठमाडौँमा सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले संस्कृत भाषा, साहित्य र संस्कृतिको दक्षिण एसियामा गहिरो प्रभाव पर्दै आइरहेकोमा अब यसलाई छिचोलेर विश्वव्यापी बन्न पुगेको बताउनुभयो। उहाँले संस्कृत सम्मेलनले युद्धको विभीषिका र सन्तासमा अल्झिएको वर्तमान संसारलाई शान्ति, सहयोग र सहअस्तित्वको सन्देश फैलाउँदै मानव र मानव सभ्यताको संरक्षण एवं विकास, सुख र सन्तोष युद्धबाट होइन, शान्ति, करुणा र मैत्रीबाट मात्र सम्भव रहेको सन्देश दिनुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति पौडेलले संस्कृतलाई जनबोलीको भाषा बनाउन आवश्यक भएको बताउनुभयो। स्थानीय पालिकाहरूमा उपप्रमुखको संयोजकत्वमा गठन भएका न्यायिक समितिहरूलाई थप प्रभावकारी बनाउनु पर्नेमा सरोकारवालाले जोड दिएका छन्। कतिपय पालिकाहरूमा प्रमुख र उपप्रमुख बीच विवाद हुँदा न्यायिक समितिहरूले प्रभावकारी काम गर्न सकिरहेका छैनन्। जनकपुरबाट संवाददाता अजय कुमार झाको रिपोर्ट।
स्थानीय स्तरबाट आउने विवादको समाधान पालिका स्तरबाट नै गर्नका लागि गठन भएको न्यायिक समिति अझै प्रभावकारी बन्न सकेको छैन। मध्य प्रदेशका जिल्लाहरूमा विवाद नभएको पालिकामा न्यायिक समिति प्रभावकारी बनेको छ। महोत्तरीको एकडारा गाउँपालिकाका उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक महजबी खातुन।
न्यायिक समिति एकदम बढ़िया तरीका से चल रहल बा। मुद्दा भी आबै छै तो जे हिसाब से जे मेल मिलाप होय के चाही दुनू आदमी के, जे न पक्ष विपक्ष रहै छै उनका सबके जे चित्त बुझा के हमरा अहाँके खास करके न्यायिक समिति के अधिकार देल गेल है, एक दूसरे के चित्त बुझा करके अहाँके मिलाप पत्र करवा करके खुशी राज्य गाउँपालिका से उनका सबके न पठाबे के, तो हमरा सबके एक डारा में नीक तरीका से चल रहल बा। खास करके जमीन के लेकर के बेसी आबिय तो खास करके ओते उजरी नहीं आयल बा।
वडामा भएको सामान्य प्रकृतिका विवादहरू वडा स्तरमा नै गठन भएको मेलमिलाप समितिले मिलाउने गरेको छ, तर वडामा निरूपण हुन नसकेका विषयहरू न्यायिक समितिमा आउने गरेको छ। धनुषाको बटेश्वर गाउँपालिकाका उपाध्यक्ष फुलकुमारी सिंह।
न्याय समिति प्रभावकारी नै चलिरहेको छ। गएको सालमा 40वटा मुद्दा खर्च भएको 60वटा जम्मा परेको थियो। बटेश्वर गाउँपालिका जम्मा 5वटा वार्डमा मेलमिलाप समिति गठन गरेको छ। आफ्नो आफ्नो वार्डमा मेलमिलाप समितिहरूले मुद्दा हेर्ने गरेको छ।
प्रमुख र उपप्रमुखका बीचमा विवाद नभएको पालिकामा न्यायिक समितिले राम्रो काम गरे पनि विवाद भएको पालिकामा न्यायिक समितिले काम गर्न सकेको छैन। धनुषाको क्षीरेश्वरनाथ नगरपालिकाका उपप्रमुख रचना श्रेष्ठ माथेमा।
न्यायिक समितिको 1-1.5 वर्षदेखि जिरोको अवस्थामा छ। हामीलाई दिनुपर्ने जुन ह्यान्ड्सहरू छ, हामीले गर्नुपर्ने जुन कर्मचारीहरू छ, जुन सहयोग आउनुपर्ने छ, त्यो सहयोगहरू दिने मान्छे हामीसँग छैन। के गर्ने? उजुरी प्रशासक हुनु पर्यो, वकिल मसँग हुनु पर्यो, त्योहरूको व्यवस्था नभएको हुनाले गर्दाखेरि न्यायिक समिति प्रभावित भएको।
स्थानीय विवादहरू न्यायिक समितिबाट निरूपण गर्नका लागि प्रत्येक पालिकामा रहेको न्यायिक समितिलाई अझ प्रभावकारी बनाउनुको विकल्प छैन। अजय कुमार झा, सार्वजनिक सेवा प्रसारण, रेडियो नेपाल, जनकपुर धाम।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपालले सन् 2035 सम्ममा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने र 15,000 मेगावाट विद्युत निर्यात गर्ने गरी योजना अघि बढाएको अन्तर्राष्ट्रिय मञ्चमा जानकारी गराउनु भएको छ। चीनको जेजियाङ प्रान्तको निङबो सहरमा आयोजित सांघाई सहयोग संगठनको सदस्य राष्ट्रको 5औं ऊर्जा मन्त्री स्तरीय बैठकलाई आज सम्बोधन गर्नुहुँदै मन्त्री खड्काले एससीओ सदस्य राष्ट्रहरूबीच ऊर्जा विकास, ग्रिड कनेक्टिभिटी, नवप्रवर्तन, ऊर्जा सुरक्षाको प्रवर्तनका पक्षमा क्षेत्रीय एकता, सहयोग र सहकार्य हुनुपर्नेमा जोड दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले विभिन्न मुलुकमा काम गर्ने श्रमिकको सम्मान हुनुपर्नेमा जोड दिनुभएको छ। कोरिया इन्टरनेसनल कर्पोरेसन एजेन्सी कोइकाद्वारा आज काठमाडौँमा आयोजित हामी एप सार्वजनिक एवं आप्रवासन सम्मेलनको शुभारम्भ गर्नुहुँदै मन्त्री भण्डारीले श्रमिकले बगाएको पसिनाका कारण गन्तव्य मुलुकको विकास भएको उल्लेख गर्दै सम्मानित श्रम र सुरक्षित आप्रवासनलाई जोड दिइएको बताउनुभयो। कालीकोटको राजकोट नगरपालिका 3 का दलित बस्तीमा एक घर एक खानेपानीको धारा जडान भएको छ। सागाटिया, कुमालवाडा र नैकला टोलका 178 घरधुरीमा 5 किलोमिटर टाढाको मुहानबाट पानी ल्याएर एक घर एक धारा योजना अन्तर्गत खानेपानी पुर्याइएको हो। यस वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार हिमाल बचाउ अभियानका अभियन्ता आङ छिरिङ शेर्पालाई दिइने भएको छ। मदन भण्डारी फाउन्डेसनले आज पत्रकार सम्मेलनको आयोजना गरी जननेता भण्डारीको 74औं जन्मजयन्तीका अवसरमा यही असार 14 गते पुरस्कार प्रदान गरिने जानकारी दिएको हो। पुरस्कारको राशि 1 लाख रुपैयाँ रहेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष लीलादेवी गर्तौलाले द्वन्द्व पीडितको आत्मसम्मान, सुरक्षा, सांस्कृतिक तथा सामाजिक पहिचानको रक्षा गर्दै नियमावली तयार गरिने बताउनु भएको छ। आयोगमा आज आयोजित नागरिक अधिकार कर्मीसँगको छलफलमा अध्यक्ष गर्तौलाले नियमावलीलाई पीडित मैत्री बनाइने र पीडितलाई केन्द्रमा राखेर आयोगले काम अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। छलफलमा नागरिक अधिकार कर्मीले पीडितको आवाजलाई गम्भीरतापूर्वक लिनुपर्नेमा जोड दिँदै बेपत्ताका परिवारलाई जतिसक्दो चाँडो न्याय दिने गरी काम गर्न सुझाव दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। सेन्ट्रल अफ्रिकाको एक विद्यालय नजिक भएको बिजुलीको ट्रान्सफर्मर विस्फोट पछिको भागदौडमा कम्तीमा 29 विद्यार्थीको मृत्यु भएको छ। विद्यालयको अन्तिम परीक्षाको दोस्रो दिन बुधबार विद्यालय नजिक विस्फोट हुँदा परीक्षा दिइरहेका विद्यार्थीहरू त्रसित भई भागदौड मचिँदा 29 विद्यार्थीको मृत्यु हुनाको साथै 280 भन्दा बढी घाइते भएको बीबीसीले उल्लेख गरेको छ। सेन्ट्रल अफ्रिकन रिपब्लिकको राजधानी वाङ्गुईको सो विद्यालयमा करिब 6000 विद्यार्थीहरूले परीक्षा दिइरहेका बेला विस्फोट हुँदा भागदौड भएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। पश्चिमी हेरातको इस्लाम कला सीमा पार गरेर एकै दिनमा 30,000 भन्दा बढी अफगान शरणार्थीहरू इरानबाट स्वदेश फर्किएका छन्। सूचना र संस्कृति विभागका प्रान्तीय निर्देशक मौलवी अहमदुल्लाह मुक्ताकीले उनीहरूलाई पानी, खाना र तत्काल चिकित्सा सहायता सहित सबै आवश्यक सामग्री प्रदान गरिएको बताउनु भएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
समयमा मनसुन सक्रिय नहुँदा लुम्बिनी प्रदेशमा धान रोपाई ढिलो सुरु भएको छ। सिंचित क्षेत्रमा धमाधम रोपाई जारी भए पनि आकाशे वर्षाको भरमा रहेका खेतमा भने किसानले अझै पनि धान रोप्न सकेका छैनन्। लुम्बिनी प्रदेशको 12 जिल्ला मध्ये नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया धान खेती राम्रो हुने जिल्लाको रूपमा मानिन्छन्। लुम्बिनी प्रदेशको कृषि विकास निर्देशनालयका सूचना अधिकारी विवेक पन्तका अनुसार प्रदेशको 12 जिल्लामा गरी कुल 6,80,000 हेक्टर खेतीयोग्य जग्गा रहेको छ।
त्यसमध्ये 3,03,000 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। लुम्बिनी प्रदेशका पहाडी जिल्लाहरूमा रोपाई धेरै भइसकेको भए पनि धान बढी उत्पादन हुने तराईका जिल्लाहरूमा भने रोपाई हुन निकै बाँकी रहेको छ। तराईका जिल्लाहरूमा हरेक वर्ष रोपाई केही ढिला गरी नै हुँदै आएको कपिल वस्तुका नन्दकुमार गिरीले बताउनुभयो। नेपालमा उत्पादित आँपको बजारीकरण र प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँमा 3 दिने नेपाल म्याङ्गो फेस्ट महोत्सव हुने भएको छ। नेपालमा उत्पादित आँपहरूको विविधता, स्वाद र मूल्य श्रृङ्खला प्रवर्धनका लागि असार 13 गते शुक्रबारदेखि नेपाल म्याङ्गो फेस्ट महोत्सव हुँदैछ। काठमाडौँ अर्गानिक, एग्री नेपाल, आर्थियर एप र युबी होल्डिङ्सको सहकार्यमा आयोजना हुने नेपाल म्याङ्गो फेस्ट महोत्सव काठमाडौँको लाजिमपाट स्थित वालनट बिस्ट्रोमा आयोजना हुने काठमाडौँ अर्गानिकका प्रमुख सञ्चालन अधिकृत निशा तौजले जानकारी दिनुभयो। महोत्सवमा आँप समावेश गरिएका परिकार र पेय पदार्थ पनि राखिने आयोजकले जनाएको छ। साताको शेयर कारोबारको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 4.45 अङ्कले घटेर 2595.74 को बिन्दुमा पुगेको छ। केही दिन यता शेयर बजार घट्दो क्रममा रहेको छ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो सुरेन्द्र मणि त्रिपाठी। अब खेलकुद समाचार।
काठमाडौँ स्पोर्ट इभेन्ट्स प्रणालीको आयोजनामा आगामी भदौ 23 देखि 28 गतेसम्म franchise indoor premier league T10 cricket हुने भएको छ। नेपालमै पहिलो पटक आयोजना हुन लागेको प्रतियोगितामा 10 फ्रेन्चाइज टोलीले सहभागिता जनाउने बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दियो। प्रतियोगिताका सम्पूर्ण खेल चुनीखेल स्थित रोयल स्पोर्ट पार्कमा खेलाइनेछ। सहभागीले एक अर्कासँग प्रतिस्पर्धा गरेपछि शीर्ष 4 टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। यो इन्डोर क्रिकेटमा सर्वाधिक पुरस्कार राशिको प्रतियोगिता भएको बताइएको छ, तर यसबारे केही दिनमा सार्वजनिक गर्ने आयोजकले जनाएको छ। राष्ट्रिय खेलाडीलाई मार्किङमा राख्नुपर्ने आयोजकले जनाएको छ। क्याटेगोरी ए का खेलाडीका लागि 15 देखि 25,000, बी खेलाडीका लागि 10 देखि 15,000 र सी खेलाडीका लागि 5 देखि 10,000 रुपियाँ मूल्य तय गरिएको छ। हरेक खेलाडीले आफ्नो नाम दर्ता गराउनु पर्नेछ। विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफ फुटबल क्लबले एन्फा U16 youth लिगमा सहभागिता जनाउने भएको छ। पछिल्लो समयको विवादका कारण एपीएफको सहभागिता अन्यलमा परेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले शीर्ष डिभिजनका क्लबले सहभागिता जनाउने एन्फा U16 league football प्रतियोगिताको तेस्रो संस्करणका लागि छलफल गर्न भन्दै गत जेठ 15मा बोलाइएको बैठकमा उपस्थितिका लागि एपीएफलाई खबर गरेको थिएन। 2 वर्ष अगाडि सकिएको लिगमा एपीएफसँगै खुमलटार युथ क्लब पनि रेलिगेसनमा परेको थियो। अनुशासन समितिको निर्णयमा असहमति जनाउँदै थ्री स्टार र एपीएफ दुवैले अपिल गरेका थिए, जसमा गत बिहिबार अपिल कमिटिले अवैधानिक खेलाडी खेलाए बापत थ्री स्टार क्लब खेलमा 3-0 को जितमा पराजित हुने निर्णय गर्यो। यो सँगै थ्री स्टारले शीर्ष डिभिजनको हैसियत गुमाएको थियो भने एपीएफ शीर्ष डिभिजनमा रहने निश्चित भएको थियो। एन्फाको आयोजनामा U16 league असार 20 गतेबाट हुने बताइएको छ। लिगमा सहभागिताका लागि एपीएफले असार 15 गते खेलाडी छनौट कार्यक्रम गर्ने भएको छ। छनौट हलचोक स्थित एपीएफ क्लबको फुटबल मैदानमा हुनेछ।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा देशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का मध्यमदेखि धेरै पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै कोशी प्रदेशको तराई भूभाग तथा मध्य प्रदेशको थोरै स्थानहरूमा हावाहुरीसहित पानी पर्ने र जसका कारण नदीको जलसतह बढ्ने, गेग्रान, बहाव, बाढी पहिरो, भूक्षय जस्ता प्रकोप हुन सक्ने भएकाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधा, जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 25 डिग्री सेल्सियस, न्यूनतम 21 डिग्री सेल्सियस, वर्षा 5.9 मिलिमिटर। काठमाडौँको अधिकतम 29.5 डिग्री सेल्सियस, न्यूनतम 21.6 डिग्री सेल्सियस, वर्षा 0.7 मिलिमिटर। पोखराको अधिकतम 32.4 डिग्री सेल्सियस, न्यूनतम 23.5 डिग्री सेल्सियस, वर्षा 1.0 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 33.2 डिग्री सेल्सियस, न्यूनतम 24.8 डिग्री सेल्सियस, वर्षा 0.01 मिलिमिटर र दिपायलको अधिकतम 36.7 डिग्री सेल्सियस, न्यूनतम 26.1 डिग्री सेल्सियस। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
राष्ट्रिय सभामा सांसदहरूद्वारा नेपाली युवालाई भारत पुर्याई बन्धक बनाउने व्यक्ति वा समूहको पहिचान गरी हदैसम्मको कारवाही गर्न सरकारको ध्यान आकर्षण। विपद जोखिम न्यूनीकरणका लागि सम्भव भए जति सबै तयारी गरिएको गृहमन्त्री रमेश लेखकद्वारा संसदीय समितिमा जानकारी। कालीकोटको राजकोट नगरपालिका 3 को दलित बस्तीमा एक घर एक धारा योजना अन्तर्गत 178 घरधुरीमा खानेपानी उपलब्ध। र सेन्ट्रल अफ्रिकाको एक विद्यालय नजिक भएको विस्फोटपछि भागदौड मचिँदा 29 विद्यार्थीको मृत्यु, 280 भन्दा बढी घाइते। यसका।
बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा रोजगारीको प्रलोभनमा भारत पुगेर बन्धक बनाइएका 58 नेपाली घर फर्किए, यस्तो हुन नदिन सरकारले के गर्नुपर्छ?
जो हिन्दुस्तानमा काम गर्न जान्छ तिनीहरूलाई पनि सुरक्षाको अनुभूति हुने संरचना र कार्यक्रमहरू ल्याउनु जरुरी छ।
वर्षेनी रोपाइँ गर्ने बेला किसानलाई किन आवश्यक मल दिन नसकिएको?
पर्याप्त मात्रामा मल दिनका लागि हामीले प्रयत्नरत छौँ, त्यसको व्यवस्थापन हुन सकेका छैन, त्यसलाई अन्यथा भन्न मिल्दैन।
कृषि मन्त्री रामनाथ अधिकारीसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। युक्रेनका सेना प्रमुखले आफ्ना फौजहरूले उत्तरी सुमी क्षेत्रमा रुसी फौजलाई अगाडि बढ्नबाट रोकिदिएका बताएका छन्। जनरल ओलेक्सान्डर सिरेस्कीले रुसको ग्रीष्मकालीन आक्रमणलाई निस्तेज पारिएको दावी गरे, तर तत्काल प्रतिरक्षालाई मजबुत बनाउनु पर्ने आवश्यकतामाथि उनले जोड दिए। सुमी रुसको कुर्स्क क्षेत्रसँग सीमा जोडिएको भूभाग हो। कुर्स्कको केही हिस्सामाथि युक्रेनी फौजहरूले अचानक आक्रमण गरी कब्जामा लिएका थिए। व्हाइट हाउसले इरानको परमाणु कार्यक्रमलाई ठोस क्षति पुर्याएकोमा विश्वस्त रहेको भन्दै तेहरानसँग पुनः संवाद सुरु गर्न चाहेको जनाएको छ। इरानका तीन प्रमुख परमाणु केन्द्रहरू ध्वस्त भएको ताजा सूचनाले पुष्टि गरेको अमेरिकी गुप्तचर निकायहरूले बताएका छन्। यद्यपि राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्व दूतले इरानलाई परमाणु प्रशोधन कार्यक्रम त्याग्नका निम्ति दबाव जारी राख्ने बताएका छन्। स्टिभ विटकफले आगामी साताभित्र बृहत शान्ति सम्झौताबारे वार्ता सुरु हुनेमा आफ्नो विश्वास रहेको बताए। इजरायली बमबारीसँगै अन्यत्र गएका इरानको राजधानी तेहरानका बासिन्दाहरू बिस्तारै सहर फर्किन थालेका छन्, तर बीबीसीकी एक संवाददाताका अनुसार युद्धविराम अस्थायी हुन सक्ने भन्दै धेरैले चिन्ता व्यक्त गरेका छन्। इजरायली हवाई हमलाको बर्बरताबाट उनीहरू मानसिक रूपमा हलिएका छन् र सरकारी वृत्तमा पनि चिन्ता देखिएको छ। तेहरानबाट बीबीसी संवाददाता लिज डुसेट भन्छिन्,
Some of them haven't come back yet. They want to be sure that this ceasefire
जो अझै फर्किसकेका छैनन् ती मानिसहरूले युद्धविराम स्थायी हुने कुरामा ढुक्क हुन चाहिरहेका छन्। तेहरान स्थित बीबीसी संवाददाता लिज डुसेट। बीबीसी पर्सियनले बुझेअनुसार सुरक्षा चासोलाई ध्यानमा राख्दै इरानी रेभोल्युसनरी गार्डका दिवंगत पूर्व प्रमुखको अन्तिम संस्कार स्थगित गरिएको छ। गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य सेवाका अधिकारीहरूले पछिल्लो इजरायली हवाई हमला तथा फायरिङमा 20 जनाभन्दा बढी प्यालेस्टिनीहरू मारिएका बताएका छन्। मारिनेमा द्वन्द्वका कारण विस्थापित भएर एउटा विद्यालयमा बस्दै आएका 9 जना पनि छन्। संयुक्त राष्ट्रसङ्घले वितरण गर्ने सहायता लिन मध्य गाजामा कुरिरहेका थप 3 जना पनि मारिएका छन् भने दर्जनौ घाइते भएका छन्। घटनाबारे इजरायलले कुनै प्रतिक्रिया जनाइसकेको छैन। हमासका अधिकारीहरूका अनुसार युद्धविरामका लागि ताजा प्रयासहरू भइरहेका छन्, तर इजरायलसँग संवाद ठप्प छ। र क्याम्बोडियामा बढ्दो उत्पादन अनि युरोपेली तथा अमेरिकी देशहरूमा ठूलो मागका कारण कोकिनको अवैध कारोबार कीर्तिमान स्तरमा पुगेको छ। लागु औषध तथा अपराध सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय कार्यालयको ताजा वार्षिक प्रतिवेदन अनुसार सन् 2023मा एक तिहाईले कोकिन उत्पादन बढेको छ। यो वृद्धि एक दशक अगाडिभन्दा 4 गुणाले बढी हो। प्रतिवेदन अनुसार सन् 2019को तुलनामा 2/3 भन्दा बढीले वृद्धि भएर कोकिन बरामद हुने क्रम पनि बढेको पाइएको छ।
वेस्टर्न बाल्कन्सका सङ्गठित अपराधी समूहहरूले कोकिनको अन्तर्राष्ट्रिय व्यापार बढाएका देखिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई पुनः स्वागत छ। भारतको उत्तराखण्ड स्थित रुद्रपुर र काशीपुरमा एक गिरोहद्वारा रोजगारी दिने नाममा बन्धक बनाइएका मध्ये 58 नेपाली युवाहरू आज आआफ्नो घर फर्किएका छन्। उत्तराखण्ड प्रहरी र एक सामाजिक संस्थाको सहयोगमा उद्धार गरिएका उनीहरूलाई हिजो कञ्चनपुरको गड्डा चौकी नाका हुँदै नेपाल ल्याइएको थियो। रोजगारीका लागि सबैभन्दा धेरै नेपालीहरू जाने गरेको भारतमा यस्तो प्रवृत्ति देखिनुमा सरकारकै कमजोरी रहेको एकजना श्रम विज्ञले बताएका छन्। सुनौ धनगढीबाट हिक्मत बहादुर रावलको यो रिपोर्ट।
बन्धक मुक्त गर्दै उद्धार गरी ल्याइएका नेपाली युवाहरूले कञ्चनपुरको गड्डाचौकी नाका पुग्ने बित्तिकै आफूहरूमाथि धोखाधडी गर्ने र बन्धक बनाउनेका विरुद्ध नाराबाजी गरे। उनीहरूमध्ये धादिङका रामकुमार र डोटी कप्पल्लेकीका आयुष मल्लले आफू लुटिएको पीडा यसरी पोखे।
मैले पनि दुई चारजना मान्छे बोलाएँ, मेरो आफ्नै गाउँको मान्छे मैले पछि फर्काएर पठाएँ घर, मलाई ठिक लागेन। अब आजको दिनमा यस्तो देख्नु रहेछ हैन।
मैले आफ्नो फेसबुकको नोटमा हालेको थिएँ भोलि इन्डिया जाने भनेर, अनि यता जो काम छ भन्यो, मलाई होटलमा काम लगाइदिन्छु भनेर भनेको थियो। दिउँसो 2 घन्टा, साँझ 2 घन्टा हामीलाई गराउँथ्यो अप्रोचिङ, मान्छेहरूलाई बोलाउने, आफ्नो साथीहरूलाई बोलायो भने लेभल बढ्छ अगाडि भनेर आफ्नोद्वारा फसाउने काम। हामीलाई पनि पुरै काम स्थिर पैसा कमाउँछन् भनेर हामीलाई पनि विश्वास लाग्थ्यो पुरै।
आकर्षक रोजगारीको प्रलोभन देखाउँदै आफूहरूलाई फसाइएको र अझै धेरै नेपाली युवाहरू उत्तराखण्डका विभिन्न ठाउँमा गिरोहकै कब्जामा रहेको उनीहरूले बताएका छन्। उद्धारमा संलग्न सामाजिक संस्था किन इन्डियाका निर्देशक नवीन जोशी भन्छन्,
कुनै मान्छेलाई फेसबुक मार्फत अथवा वाट्सएप मार्फत आफ्ना मान्छेले आफ्नै मान्छेलाई फसाउने, किनकि त्यो फसाउनलाई मजबुर छ। त्यसपछि त्यो मान्छेलाई अर्को मान्छेलाई फसाउन लगाउने, अर्काले अर्को, त्यसरी चेन चाहिँ बनाउँदै जाने।
उद्धार गरिएको सूचीमा चितवन, धादिङ, उदयपुर, इलाम, पाँचथर, कास्की, रुकुम, बागलुङ, डोटी कैलाली लगायतका जिल्लाका 57 जनाको नाम छ। पछि एकजना थपिएकोले 58 जनाको उद्धार गरिएको कञ्चनपुर प्रहरीले जनाएको छ। नेपाल प्रहरीका प्रदेश प्रहरी प्रमुख डम्बर बहादुर विश्वकर्मा।
हामीले सीमा नाकामा उहाँहरूलाई र तपाईँहरूको पक्षमा हामी छौँ, हामीले तपाईँहरूलाई आफ्नो ठाउँमा निर्धक्क भएर चाहिँ सुरक्षित तरिकाले तपाईँहरूलाई गन्तव्य स्थलमा जानुहुन्छ भन्ने खालको आश्वासन दिएरै राख्यौँ र उहाँहरूलाई आफ्नो ठाउँमा पठाउने व्यवस्था गरिरहेछौँ।
रोजगारीको लालसा देखाई आफ्नाले आफ्नालाई ठग्न लगाउने अपराधमा सक्रिय गिरोहले अझै धेरै युवाहरूलाई फसाउन सक्नेतर्फ नेपाल सरकार गम्भीर बन्नुपर्ने उद्धार गरिएका युवाहरूको भनाइ छ। हिक्मत बहादुर रावल, बीबीसी, धनगढी।
यसै सन्दर्भमा हामीले श्रम विज्ञ गणेश गुरुङसँग संक्षिप्त कुरा गर्दै नेपालीहरू भारतमा जसरी बन्धक बने त्यस्तो घटना किन हुन्छ भनेर सोधेका छौं।
तिनीहरूलाई हामीले हाम्रो वैदेशिक रोजगार ऐनमा चाहिँ बाइपास गरेर ल्यायौँ। त्यस कारणले गर्दाखेरि उनीहरू वैदेशिक रोजगार बोर्ड सुविधाहरू रेस्क्यु गर्ने र उसलाई सामाजिक सुरक्षाको चाहिँ कोषबाट चाहिँ मद्दत पाउने सुविधाहरूबाट सबैबाट हामीले वञ्चित गऱ्यौँ, किनभने हामीले ऐनमै राखेनौँ। र हामीले ठुल्ठुलो कुरा गऱ्यौँ कि हाम्रो यो 1950को सन्धिले हामीलाई चाहिँ अप्ठ्यारो पार्छ भनेर जहिले पनि राजनीतिक हावा देखाएर ती गरिबहरूलाई हिन्दुस्तानमा काम गर्न जानेलाई सुनिश्चितता गर्ने, जस्तै जानु अगाडि उनीहरूलाई प्रशिक्षण दिने, जाँदा पनि सम्पर्कको चाहिँ मतलब माध्यम बनाउने, फर्किएर आउँदा पनि उनीहरूलाई बोर्डरमा नठगिने, पैसा ल्याउँदाखेरि पनि सही तरिकाले पठाउन सक्ने, त्यस्तो हामीले व्यवस्थामा चाहिँ हामी लागेनौँ। यो चाहिँ मतलब सरकारले यसलाई एकदमै कम्प्लिटली यसलाई इग्नोर गरेर राखेको छ।
अब के गर्नुपर्छ सरकारले?
त्यस कारणले पहिलो कुरा जाने मान्छेहरूको हरेक गाउँपालिकाले पहिला तथ्याङ्क राख्न थाल्नु पर्यो। त्यो तथ्याङ्क राखेपछि हामीलाई मौसमी अनुसार जाने र लामो समयको लागि जाने हामीले तथ्याङ्क निकाल्न पर्यो। अनि हाम्रो कुन पालिकाबाट हिन्दुस्तानको कुन सहरमा कति मान्छे छ भन्ने हामीले तथ्याङ्क निकालिसकेपछि, त्यो जनगणना बाहेकको कुरा गरिरहेको छु म, त्यो निकालिसकेपछि त्यो अनुरूपको हामीले चाहिँ मतलब संरचनाको निर्माण गर्नु पर्यो, जसले गर्दाखेरि ती गरिब जो हिन्दुस्तानमा काम गर्न जान्छ तिनीहरूलाई पनि सुरक्षाको अनुभूति हुने संरचना र कार्यक्रमहरू ल्याउनु जरुरी छ।
उनी थिए श्रम विज्ञ गणेश गुरुङ।
अब अर्को विषय। प्रत्येक वर्ष अन्नबाली लगाउने बेला रासायनिक मल नपाइने किसानले झेल्दै आएको नियति यसपटक पनि दोहोरिएको छ। रोपाइँ गर्ने मध्य याममा यसपटक पनि आफूहरूको समय मल खोज्नमै लागेपछि रोपाइँको समय नै धकेलिने गरेको उनीहरू बताउँछन्। यसै सन्दर्भमा हामीले कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीलाई सम्पर्क गरी सुरुमा सोधेका छौं, यो वर्ष पनि मलको अभावको गुनासो सुनिएको छ, आवश्यकता र हामीसँग भएको मलको उपलब्धताको अवस्था अहिले कस्तो छ?
हाम्रो बजारको माग 11 लाखदेखि 13 लाख टनसम्मको आवश्यकता छ, तर हामीले आयात गर्ने मल भनेको जम्मा 4.5 लाखदेखि 5 लाख मात्रै हो। एक तिहाई मल मात्रै हामीले वितरण गरिरहँदा हामीले समयमा मल पाएनौँ, मल भएन भनेर भन्ने ढङ्गबाट आवाजहरू प्रशस्त मात्रामा सुनिएका छन्। तर कृषि तथा पशुपन्छी विकास मन्त्रालयले ल्याएका मलहरू हामीले सातै प्रदेशमा कृषि कर्म गर्ने मान्छेहरूको अवस्थालाई हेरेर वितरण गर्ने काम हामीले प्रदेश सरकारसँग पठाउँछौँ। प्रदेश सरकारले 753वटै पालिकाहरूमा मल वितरण गर्ने काम गर्छ। अब अहिले बजारमा चाहिँ मतलब मल भएन मल भएन भने चाहिँ वास्तवमा किसानहरूले खेती गर्ने समय हो यो, हामीले पर्याप्त मात्रामा मल दिन पाए हुन्थ्यो भनेर कृषि मन्त्रालय लागेको छ र कतिपय मलहरू कलकत्ताबाट हिँडिरहेको छ, त्यहाँबाट आउँदै गर्दाखेरि केही ढिला हुन सक्छ।
तपाईँले व्यवस्थापन गर्ने काम गरिरहेछौँ भन्नुहुन्छ। हामीलाई यो तराई क्षेत्रको हाम्रै संवाददाताले जानकारी दिए अनुसार त्यहाँ चाहिँ साइकलमा उता सीमापारीबाट चाहिँ मल ल्याउने गरिरहेको छन् भने त्यो व्यवस्थापनमा कहाँनेरि त्यो कमजोरी भएको अथवा त्रुटि भएर त्यो व्यवस्थापन हुन नसकेको होला त? त्यस्तो खालको समस्या चाहिँ किन किसानहरूलाई परिरहेको छ त?
होइन, पर्याप्त उपलब्ध गराउन नसकेपछि त्यस्ता समस्याहरू आइरहन्छन्।
तपाईँले आज एउटा कार्यक्रममै पनि भन्नुभयो होइन, यो हाहाकार छ र रहन्छ भनेर।
होइन, हाहाकार गरिएको छ भनेको छु हजुर मैले। म अहिले पनि
तर अब 1/3 मात्रै हामीसँग मल छ र 2/3 चाहिँ आवश्यकता अनुसार छैन भने हाहाकारको अवस्था पनि हो नि त, होइन?
त्यो एक किसिमले भन्दाखेरि हो, हाम्रो अवस्था हेर्दाखेरि हामीले पर्याप्त मात्रामा मल दिनका लागि हामीले प्रयत्नरत छौँ, त्यसको व्यवस्थापन हुन सकेका छैन, त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा भन्न मिल्दैन। किनभने हामी साँच्चै भन्यो भने आर्थिक सङ्कुचनमा छौँ, सीमित बजेटबाट हामीले सबै व्यवस्थापन गर्न एकैपटक सक्दैनौँ। यसका लागि आगामी वर्षका लागि हामीले बजेट यो पटकको भन्दा बेसी बजेटको पनि व्यवस्थापन गरेका छौँ।
तपाईँ जस्तो तपाईँले जुन अहिले व्यवस्थापनको कुरा गर्नुभयो, यसरी गर्न सकिन्छ भन्ने तपाईँसँग समाधान पनि रहेछ नि त, होइन? यो चाहिँ अब तपाईँ मन्त्री हुनुभएको एक वर्ष पुग्न आँट्यो, यही असारको अन्तिममा हुन्छ भनेपछि तपाईँले यो समस्या पोहोर साल देख्नु भएन, त्यही व्यवस्थापन योपालि गर्न सकिन्थ्यो होला नि त।
हजुर, हो, सकिन्थ्यो। यहाँले भन्नुभएको प्रश्न अत्यन्त जायज छ। गत वर्षको अवस्था पनि मैले अध्ययन गरेँ। यो वर्षका लागि हामीले के समेत योजना बनायौँ भने हामीले एकातिर रासायनिक मलका लागि पनि केही व्यवस्थापन गर्ने, प्राङ्गारिक र कम्पोस्ट मल पनि व्यवस्थापन गर्नुपर्छ, किसानहरूलाई त्यहीँ प्रोत्साहन गर्नुपर्छ भनेर हामीले आउँदो वर्षका लागि बजेटको व्यवस्थापन गरेका छौँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ आगामी वर्षका लागि त्यस्तो परिस्थिति उत्पन्न नहोला। पर्याप्त त हुन सक्दैन, तरै पनि यसपटकको जस्तो परिस्थिति अर्को वर्ष आउँदैन भन्ने किसिमको सोच हामीले बनाएका छौँ।
मन्त्री पदमै रहेर पर्याप्त चाहिँ हुँदैन भन्ने अलि गैर जिम्मेवार जस्तो सुनिएन। त्यो सबैको व्यवस्थापन गर्न त मन्त्रीले नै गर्ने हो नि त, होइन?
होइन, त्यसको व्यवस्थापन हामीले सकेसम्म हाम्रो अवस्था हेरेर, राज्यको अवस्थालाई हेरेर त्यसको व्यवस्थापन गर्ने काम चाहिँ हामीले गरिराखेका छौँ। आउँदो वर्ष त्यस्तो कमजोरी हुँदैन।
उनी थिए कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी। अब अन्तिममा देश बाहिरको एउटा विषय। व्हाइट हाउसले अमेरिकी हवाई हमलाहरूले इरानको परमाणु कार्यक्रमलाई गम्भीर धक्का पुर्याएकोमा विश्वस्त रहेको जनाएको छ। उसले तेहरानसँग पुनः संवाद सुरु गर्न तयार रहेको पनि उल्लेख गरेको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले इरानमाथि अमेरिकी हमला उनकै शब्दमा व्यापक रूपमा सफल रह्यो। राष्ट्रपति डोनाल्ड ट्रम्पले इतिहासकै सबैभन्दा जटिल र गोप्य सैनिक कारवाही गराएको र त्यो एकदमै सफल रहेको उनले दावी गरे।
वासिङटनले इरानको परमाणु सामर्थ्यलाई ध्वस्त पारिदिएको पनि उनले उल्लेख गरे। चुहावट भएको गुप्तचर रिपोर्टलाई उद्धृत गर्दै रक्षामन्त्री हेगसेथले भने, त्यो चाहिँ प्रारम्भिक आकलन थियो र केही सञ्चार माध्यम अमेरिकी कारवाहीलाई कम सफल देखाउने प्रयासमा लागेका देखिन्छन्। यसअघि पेन्टागोनको प्रारम्भिक गुप्तचर रिपोर्टले अमेरिकी कारवाहीबाट इरानका परमाणु केन्द्र नष्ट नभएका र उसका कार्यक्रम केही महिनाले मात्र पछाडि धकेलिएको जनाएको थियो। तर रक्षामन्त्री हेगसेथले अमेरिकी कारवाही ऐतिहासिक रूपमा सफल रहेको र अमेरिकीका रूपमा सफलतामा खुसियाली मनाउनु पर्ने टिप्पणी गरे।
गरिएको छ र बजेट कार्यान्वयनका प्रश्नमा हामीले के कस्ता प्रबन्धहरू गर्दा बजेट कार्यान्वयन सहज ढङ्गले हुन सक्छ भन्ने हिसाबले चाहिँ त्यसमा ध्यान दिएको छ। बजेट कार्यान्वयनसँग सम्बन्धित विद्यमान मापदण्डहरू, निर्देशिकाहरू आदि चिजलाई पनि हामी तदनुकूल नै अपडेट गर्दैछौँ।
अर्थमन्त्री पौडेलले बजेट कार्यान्वयन सबै मन्त्रालयहरूको साझा जिम्मेवारी भएकाले सबैले जिम्मेवारीपूर्वक कार्यान्वयनमा लैजानुपर्नेमा जोड दिनुभयो। यसअघि विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले लोकप्रिय नाराहरू छोडेर आवश्यकतामा आधारित बजेट ल्याइएको देखिए पनि रकम विनियोजनका क्रममा देशका सबै भूभाग र क्षेत्रलाई समान रूपमा समेट्न नसकेको धारणा राख्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही असार 15 गते आइतबार अपराह्न 12:15 बजे बस्नेछ। गृहमन्त्री रमेश लेखकले वर्षासँगै हुन सक्ने विपद जोखिम न्यूनीकरण र विपद पूर्व तयारीका लागि सम्भव भएसम्म तयारी गरिएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आजको बैठकमा गृहमन्त्री लेखकले यस वर्ष औसतभन्दा बढी वर्षा हुने पूर्व अनुमान रहेकाले बाढी, पहिरो, डुबान लगायतका घटना बढ्ने हुनाले क्षति कम गराउनका लागि सम्बद्ध सबै निकायलाई तयारी अवस्थामा राखिएको बताउनुभयो।
सम्भव भएसम्म विपदको पूर्व तयारीका लागि हामी तयार बसेका छौँ। नेपाल प्रहरी कम तयार रहने कुरा हामीले गरेका छौँ। त्यसरी नै सशस्त्र प्रहरी बललाई तयार गर्ने काम भएको छ। नेपाली सेना तयारी अवस्थामा रहेको छ र चाहिँ त 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा समिति, जसमा जिल्लाको नेपाल प्रहरी प्रमुख, नेपाली सेना प्रमुख, सशस्त्र प्रहरी बलको प्रमुख र चाहिँ त राष्ट्रिय अनुसन्धानको प्रमुख रहनुहुन्छ, उहाँहरूलाई पनि सबै ठाउँमा तयारी हालतमा रहनका लागि हामीले चाहिँ त निर्देश जारी गरेका छौँ। छलफल गरेर तयारी अवस्थामा राखेको अवस्था छ। अब सूचना प्रणाली सबैभन्दा महत्त्वपूर्ण छ, अघि नै साथीहरूले भनिसक्नु भएको छ। त्यसैले मैले योपालि के अनुरोध गरेँ भने मेसेज होइन, घन्टी बजाउने काम गरौँ। अहिले पछिल्लो समयमा हामीले के गर्यौँ भने काठमाडौँ बाहेकको सबै गोदामहरू प्रदेश सरकारलाई हस्तान्तरण गरेका छौँ। त्यसमा सामानहरू पनि छ। प्रदेश सरकारले जुन बेला चाह्यो अब त्यो सामान झिक्न सक्छ, आवश्यक सामान त्यसमा राख्छ र सङ्घले पनि चाहिँ त ती सामानहरू पठाउँछ।
गृहमन्त्री लेखकले विपद जोखिम न्यूनीकरणका लागि सूचना प्रणाली सबैभन्दा महत्त्वपूर्ण हुने हुनाले दूरसञ्चार सेवा प्रदायकहरूसँग छलफल गरी विपद जोखिम बढेका क्षेत्रमा मोबाइलमा घन्टी बज्ने र उठाएपछि विपदबारे सूचना दिइने गरी मोबाइल मेसेजका साथै भोइस मेलको व्यवस्था गर्ने तयारी गरिएको बताउनुभयो। गृहमन्त्री लेखकले विपद व्यवस्थापनका लागि काठमाडौँ उपत्यका बाहेक सातै प्रदेशमा रहेका गोदामघर प्रदेश सरकारलाई हस्तान्तरण गरिएको र प्रत्येक स्थानीय तहमा गोदामघरको व्यवस्था गर्न भनिएको जानकारी दिनुभयो। बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका मुद्दामा एकीकृत नीति लागू गर्नुपर्ने बताउनुभयो। मन्त्री अधिकारीले दलित र भूमिहीन सुकुम्बासीको हकमा बसोबास भएको क्षेत्रमा जोखिम देखिए उनीहरूलाई उपयुक्त ठाउँमा स्थानान्तरण गरिने बताउनुभयो।
भूमिहीन र दलितको हकमा यदि त्यो जोखिमयुक्त ठाउँ छ भने त्यो पालिकामा बसेका भूमिहीन दलित सुकुम्बासीहरू उनीहरूलाई पालिकाले त्यहाँ भएको सरकारी जग्गा, अब जहाँ सरकारी ओइलानी जग्गाहरू छन् त्यस्तो ठाउँमा राख्ने गरी उहाँहरूले ठाउँ किटान गरिदिने, आयोगले लगेर राख्ने, यो व्यवस्थापन हामीले गरेका छौँ। जहाँसम्म अव्यवस्थितको कुरो, अव्यवस्थितलाई अन्यत्र लगेर राख्ने, जोखिमयुक्त भए पनि अन्यत्र लगेर राख्ने हाम्रो नियममा छैन, कानुनमा छैन। किन भन्दा उहाँहरूको वैकल्पिक व्यवस्था अन्यत्र छ, त्यसकारण चाहिँ त्यो व्यवस्था छैन। र अर्को कुरो, अव्यवस्थित भूमिहीन सुकुम्बासी छुट्याउने काम चाहिँ कसको भन्दा पालिकाको। पालिकाले छुट्याउँछ, उसले निर्कुल गर्छ, अनि त्यसपछि त्यो चाहिँ आयोगमा जानकारी गराउँछ।
बैठकमा जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराज जोशीले मौसमको अवस्थाबारे जानकारी दिँदै यस वर्ष सरदरभन्दा बढी वर्षा हुने अनुमान रहेको बताउनुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले विपदको वर्तमान अवस्थाका विषयमा प्रस्तुतिकरण दिँदै नेपाल विपदका दृष्टिले जोखिममा रहेको बताउनुभयो। छलफलमा विज्ञहरूले विपद सम्बन्धी सूचना सम्बन्धित व्यक्तिसम्म नै पुर्याएर सुरक्षित रहन सिकाउनु पर्ने र विपदबाट बच्ने उपायबारे बढीभन्दा बढी समुदायमा जनचेतना जगाउनु पर्नेमा जोड दिनुभयो। बैठकमा सांसदहरूले विपद प्रतिकार्यका लागि भइरहेको तयारी, जोखिम न्यूनीकरण, स्रोत साधनको अवस्था र त्यसको व्यवस्थापनका लागि भइरहेको प्रयास लगायतका विषयमा प्रश्न गर्नुभएको थियो। सर्वोच्च अदालतका प्रस्तावित 3 जना न्यायाधीश र 1 जना न्याय परिषद सदस्य विरुद्धमा संसदीय सुनवाई समितिमा 5वटा उजुरी परेको छ। समितिमा सिफारिस भएका व्यक्तिसँग सम्बन्धित 5 र संसदीय सुनवाई प्रक्रियासँग सम्बन्धित 2वटा उजुरी गरेर जम्मा 7वटा उजुरी परेको समिति सभापति ईश्वरी देवी नेउपानेले जानकारी दिनुभयो। संघीय संसद संसदीय सुनवाई समितिको आज बसेको बैठकमा उजुरी अध्ययनका लागि समितिका सदस्यहरूलाई वितरण।